20% चाहिँ खर्च गर्ने भागको 20% जहिले जोगाएर राख्नु पछिका लागि, अरू चाहिँ जे पनि गरे भयो, 20% चाहिँ जहिले जोगाउनु। जस्तै आज तिमीले 2000 खर्च गर्दैछौ भने 40 रुपियाँ चाहिँ है जोगाएर राख्नु, त्यो चाहिँ भनेको पछि काम लाग्छ तिमीलाई भविष्यमा।
हुन्छ।
सधैँ सबैले त्यही गर्नुपर्छ। म पनि सानैदेखि मैले मसँग पैसा कमाएको, मसँग आएको हरेक कुराहरूको 20% चाहिँ भनेको 20% चाहिँ जहिले जोगाएर राख्छु।
हो नि।
सबै पैसाहरू चाहिँ खर्च गर्नुहुन्न।
ऋतु नानी बरु अमेरिका जाऊ गऱ्यो, त्यहाँ बस्दा कोठा भाडा तिर्नुपर्छ। अरे यार दिदी, मलाई बस्न कोठा भाडा तिर्ने कुरा होइन क्या, पैसा आउँछ यार मलाई।
अब तिमी 23 वर्षको छौ नि त अहिले होइन? अब तिमीले 23 वर्षकोदेखि अब 30 वर्षको हुन्जेल चाहिँ 20% चाहिँ भनेको जस्तै 1000मा 20 रुपियाँ होइन, अथवा 200 रुपियाँ जोगाएर राख्यो, अरू 800 रुपियाँ चाहिँ खर्च गर्यौ हो। 1000मा 800 रुपियाँ जेमा खर्च गर्यो, तर 200 रुपियाँ चाहिँ जोगाएर राख्यौ भने चाहिँ तिमी 30 वर्षको हुँदाखेरि जेलमा तिम्रो पैसा टनाटन हुन्छ, तिमीलाई केही कुराको समस्या हुँदैन। त्यो कुरा चाहिँ गर्नुपर्छ, सबैले गर्नुपर्छ।
अब एउटा भुर्की किनिदिन्छु भोलि गएर बसाइराख्छु।
पानीको भाँडामा राखे पनि हुन्छ, बट्टा हुँदी पनि हुन्छ, अथवा उयो हुन्छ नि तिमीले त्यो यो खाँदै थियौ नि के अरे अचार खाएको बट्टा छ नि, त्यो पखालेर राम्रो बनाएर राखेर बट्टामा हाले पनि हुन्छ। त्यो पैसा चाहिँ छुनै हुँदैन जीवनमा, छुँदै छुँदैन। म मर्न तयार छु तर यो पैसा चाहिँ छुन्न होइन, बरु मर्दा पनि म छोडेर मर्छु भन्ने चाहिँ राख्नुपर्छ।
हस्,
अनि छुनै हुँदैन त्यो पैसा चाहिँ कहिले।
ल ल ल,
अनि मात्र धनी हुन्छ नि भविष्यमा, नभए त धनी हुन त गाह्रो छ नि यो संसारमा।
हो नि।
पैसा भाँडामा हाले पनि हुन्छ, चामलको बोरामा हाले पनि हुन्छ होइन, जे नै हालेर राखे पनि हुन्छ, तर राख्नु चाहिँ पर्यो।
अङ्गुर सक्यो खाएर। अय्या,
ल्याउन मेरो भागको पनि खायो भने
दुइटा खायो नि त अनि। अय्या,
यहाँनिर नि त्यो दिदीले पैसा त्यो बहिनीले दिएकी थिइन्, चेलीले, यही चेली होलिन्, यिनै हुन् जस्तो लाग्छ ती चेली होइन। यिनी चेलीले चाहिँ यहाँनिर $25 दिएकी थिइन् जम्मा गरेर।
ए $25।
अनि यी चेलीले 50 दिनुभएको थियो
कहिले?
अस्ति।
अस्ति।
राईकी छोरी भन्ने बुढाको उहाँको श्रीमानको एकाउन्टबाट दिनुभएको होइन त।
ए दिदी, हाम्रो किङले पनि हालिदिनु पर्यो। किङजी, किङले पनि सपोर्ट गर्नु पर्यो, हाल्नु पर्यो यहाँ डलर ऋतुलाई।
त्यो मान्छेलाई त नभन्नु, लाज हुन्छ। त्यो मान्छेले 5 रुपियाँ पैसा दियो भने नि 5 वर्ष सुमन गाली गर्छ मान्छेलाई।
को को मान्छे?
त्यो गोबरको कुरा गरेको हो भने चाहिँ
होइन होइन, गोबरको कुरा होइन।
घुर्ता पनि पो मान्छ त भविष्यमा त। त्यो मान्छे हो भने चाहिँ घुर्ता पनि माग्छ पैसा, त्यस्तो मान्छे हो। दिएको पैसाहरू, दिएको सामानहरू।
मलाई त अस्ति उहाँ अस्ति त के भनेको मलाई चाहिँ त्यो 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 बच्चालाई छोडिदियो गरेर म तिमीलाई एउटा कार किनिदिन्छु भन्नुभएको थियो मलाई। आऊ जस्तो कुरा गर्नुहुन्छ।
अनि त्यति भनिसकेपछि बुढीको कुच्चोले भेट्टाएछ नि त ढाडमा।
बुढीको डर मान्नुहुन्छ उहाँ चाहिँ।
धोबी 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 नि गोदाई धोबी।
म हालिदिन्छु, हाल नि त, हाल, हालिदेऊ, हालिदेऊ, सबैले हालिदेऊ साथी, सबैले हाल्नु त प्लिज गाइज। खै सबैले हाल्नु त म्यासेज आउँछ आउँदैन टङ टङ पारेर। रोहित welcome है। पशुपति किन जाने हो र पैसा? हजुर त्यति नै हो त्यो कोठा। कति वर्ष कोठा चाहिँ त्यहाँ चाहिँ?
म बस्ने ठाउँमा यो एउटा कोठा छ यहाँनिर होइन, अनि यतापट्टि उतापट्टिको साइड
ठुलो रहेछ त, कस्तो राम्रो फुल राखेको के फुल चाहिँ हेर्नु त, फुल चाहिँ
बाथरुम छ, अनि उतापट्टि सिटिङ रुमहरू छ, बस्ने रुम हुन्छ नि, बस्ने रुम, खाना पकाउने छ यहाँदेखि उतापट्टिको साइडमा चाहिँ छ, ठुलो छ उतापट्टि।
अँ अँ ए ए
कोठा चाहिँ अलिकति सानो छ, मतलब त्यस्तो सानो पनि होइन, एकजनालाई चाहिँ हुन्छ भनौँ न, राम्रो छ।
हो र। म आएपछि म त्यहाँ अट्छु, त्यहाँ म आएँ भने।
यहाँनिर
अँ
यो खाटमा त आँट्छौ नि, यत्रो छ खाट कि, तर एउटै खाटमा त सुत्नु हुँदैन नि त, अर्को पनि खाट ल्याउनु पर्छ नि त किनेर।
नहाँस न, मलाई हाँसो लाग्छ फेरि।
दुईटा खाट किन्नुपर्छ, एउटामा हुँदैन राधा।
किन?
अनि कोठा पनि दुईटा लिनुपर्छ नि, एउटै कोठामा सुत्नु हुँदैन।
अनि बुढाबुढी भइसकेपछि किन अलग अलग सुत्ने? सँगै सुत्ने हो बुढाबुढी भइसकेपछि त।
बुढाबुढी भए पछाडि पनि अलग्गै सुत्छ नि त मान्छेहरू,
आ हो।
होइन? खाना खाँदा सँगै खाँदा भयो, सँगै बसेर गफ गर्ने, सँगै बसेर सरसल्लाह गर्ने, अनि निदाउने फेरामा चाहिँ फाल्टै फाल्टै सुत्दा हुन्छ, फाल्टै फाल्टै कोठा बनाउनु पर्छ।
अँ त्यसै मलाई टच गर्न आउनु ल राति सुत्दाखेरि। त्यहाँ आएर फेरि ऋतु मलाई निन्द्रा लागेन भनेर चाहिँ मलाई सुनाउने नि, त्यहाँ मारिन्छु।
नसकिने भने यो उमेर कहिले कट्छ नि, म पर्खेर बसेको छु। 22-23 वर्षको उमेरमा त यस्तै त हुन्छ नि, 30 वर्ष कहिले पुग्छिन् राधा, सानै छिन् यस्तो छ हेर सम्हाल्न।
अँ
म त टच गर्दिनँ त, टच गर्न आउन त छुन्न त।
टच गर्नु पर्ने फेरि मारिदिन्छु नि फेरि मैले हानेर फेरि फेरि ऋतु मेरो राधा मलाई निन्द्रा लागेन के, म तिमीसँग सुत्छु नभन्नु फेरि त्यहाँ आएर।
कृष्ण राधालाई छुन मिल्दैन।
मलाई निन्द्रा लागेन मेरो राधा नभन्नु ल, त्यो चाहिँ भन्न पाउने नि फेरि।
ल म त्यो बरु उयो हुन्छ नि, रङ चाहिँ लगाइदिन्छु नि बरु, यो अब होली आउँदैछ नि, होलीको रङ चाहिँ यसरी लगाइदिन्छु तिमीलाई, त्यतिखेर छुनु पर्छ।
अँ म आज होलीको चाहिँ लुगा किन्ने भनेको।
दसैँमा टिकाहरू लगाउनु पर्यो भने यसरी टिका लगाइदिनु पर्यो भने त्यतिखेर लगाउँछ। जमरा लगाउँदा कानमा छुन्छु होइन, टिका लगाउँदाखेरि निधारमा हो, त्यस्तो पो त।
ठिकै छ अरू त। दसैँमा टिका लगाउनु म आउँछु ल हजुरलाई है।
टिको लगाउन आउँछौ?
कहिले आउनुहुन्छ नेपाल?
नेपाल आउने भनिसक्दा काँडा उम्रेर आउँछ। टिका लगाइदिन आउनु नेपाल?
मलाई टिका लगाउन आउनु पऱ्यो नि त। कि मलाई टिका नलाउने हजुरले?
होइन, मैले त टिका लगाइदिइहाल्छु, मैले त टिका लगाइदिन मिल्छ नि त सबैलाई। टिका लगाइदिन, जमरा पैसा दिनलाई, अनि उयो पनि पैसा सहित कति दिनु, 20 लाख दिनु न गुरुजी भन्छन्, त्यत्रो चाहिँदैन उसलाई।
त्यही त लगाउनु। अनि त्यही म त्यस्तो माग्दिनँ, आफ्नै तरिकाले दिने पैसा।
10 रुपियाँ 20 रुपियाँले हुन्छ, 10 रुपियाँ 20 रुपियाँले हुन्छ उसलाई।
राजकुमारजी welcome है। म चाहिँ पैसा
लुगा